2 वर्ष अगाडिदेखि भने मैले यो कुरो।
मैले यहाँ त सरी सरहरू नमस्कार, के भन्छ, मैले यहाँ आजको डेटा चाहिँ राखिदिएको छु डिपीमा, सबैलाई एसएचपिसीको हेर्न चाहनेहरूको लागि हेरिबक्सेला है।
खै खै कसले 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 राख्नु खै भन्नु त, खै कसले हो?
मैले फन्टुस बिटी बाबा।
खै त कहाँ छ त डाटा?
नमस्कार सर, यहाँ मेरो डिपीमा छ,
हजुर नमस्कार।
डिपीमा फोटो हेर्छु न।
ए ल भन्नु त। ए के के हाल्नुभयो यस्तो? मेरो त आँखाले अब तपाईँले यो निलो हरियो र रातो भने कि त्यो पाइचार्टको भन्नु त, मैले आँखाले ठमाइन, भन्नु त।
प्रकाश दाइले तपाईँको आफ्नो विचार व्यक्त गर्नु, तपाईँले जे भन्यो त्यो हुनैपर्छ भन्ने कुरो छैन, होइन दाइ?
होइन, मैले त्यही त आफ्नो विचार व्यक्त गरेको त हो नि।
निलो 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 मैले बोलेको सुनियो? निलो म्याचिङ हो, हरियो बाई हो, रातो सेल हो है प्रकाश सर। ल,
ए के अरे निलो
हरियो बाई हो, रातो सेल हो, निलो म्याचिङ हो,
रातो सेल हो।
रातो सेल हो अनि निलो चाहिँ म्याचिङ हो है।
ल अनि अर्को यो उसको चार्टको यो बारको के छ? यो हरियो चाहिँ के हो? हरियो यो बार
बारको हरियो चाहिँ पर्सेन्टेज हो, पर्सेन्टेज हो।
पर्सेन्टेज भने के को पर्सेन्टेज
जस्तो हरियो पर्सेन्टेज, बाईको पर्सेन्टेज 38.5%, सेलको पर्सेन्टेज 26.7%, म्याचिङको पर्सेन्टेज 34.8%,
भने यो भने के को सेलको त्यो बाईले फेरि फेरि भन्नुहोस्, बाईको चाहिँ त्यो हरियो त्यो कति पर्सेन्ट भन्नुभयो तपाईँले?
38.5%
त्यो भने के? What does this mean?
By percentage के, डेलीको बाई पर्सेन्टेज।
ए आजको टोटल कारोबारको 22% भने?
हजुर हजुर हजुर, बाई पर्सेन्टेज।
ए टोटल कारोबार, आज यसको भोल्युम पनि रुपी भ्यालु नि एकदम माथि नै आएको थियो यस।
हजुर हजुर, बाई अमाउन्ट पनि तल राखिदिएको छु त मैले, बाई अमाउन्ट पनि 6 करोड 86 करोड, 6.86 करोड छ।
अनि होइन मेरो आँखाले चस्मा ल्याएको छैन क्या, म चस्मा ल्याएको छैन क्या, बरन्डामा छु।
मैले 6.86 करोड छ बाई अमाउन्ट, सेल अमाउन्ट 4.80 करोड छ, अनि तपाईँको म्याचिङ अमाउन्ट चाहिँ 6.20 करोड छ एचएसपिसीको।
अब
ल राखिदिएको छु मैले है डेटा यहाँ।
मलाई त यो हेर्नु
ल आफै बुझ्नुहोस्, आफै हेर्नुहोस् है त, मैले त्यति राखिदिएँ। ल
ल, बुझ्नेले बुझ्नु, मैले त सबै बुझिसकेको छु होइन, मैले त बुझिसकेको छु।
ल म हटाइदिन्छु नि, फेरि राख्दिनँ है, जसले हेर्नु छ हेरिहाल्नुहोस् फेरि। ल
आज पनि गएर फेरि अब बढ्यो, हिजो पनि बढ्यो, ह्वात्तै बढ्यो, त्यत्रो 3 लाख किता ह्वात्तै एकै दिन किन आएर खायो? त्यत्रो अगाडि अगाडि त्यत्र त्यत्र एसओएचएलमा त्यत्र मान्छे छन्, यता तल त गएर भने अफिसमा त्यस्तो राम्रो छ, किन मान्छे एसओएचएलमै आयो भनेर खोजी पनि अलिअलि गरेँ मैले। यो चाहिँ आफै राम्रो भएर रहेछ, आफै राम्रो के, आफै राम्रो भने
ए यसमा सङ्केत राम्रो देखिएको छ, यसमा सोचे सही हो, त्यही भएर राखिदिए हो मैले।
त्यही मैले भनेको छु क्या, आफै राम्रो भएर के,
ल हजुरहरू अब हेरिसक्यो भने मैले हटाएँ है त, फेरि यो राखिराख्न मिल्दैन, यो कुरो अलि सही हुँदैन।
आफै राम्रो भएर यसको गुदी मैले बारम्बार भन्छु नि, गुदी चाहिँ छ।
ल मैले हटाएँ।
अब राम्ररी यसको भनौँ न राइट सेयर यति आउने भनेर गहना लाएर बसेको छैन के, त्यो मेन र साहसले चाहिँ गहना लाएको छ के, राइट सेयरको गहना लाएको छ, 20% बोनस सेयरको गहना टिलिक्क टिलिक्क गहना लाएर हेर्दैमा त्यहीँ आँखा परिहाल्छ नि हाम्रा यी भुत्ते भाङ्गेहरूको, त्यहीँ आँखा परिहाल्छ नि टिलिक्क लाएर।
प्रकाश दाइ,
अब राइट सेयर 1:1 भन्दैछ, त्यो यता कानमा लगाइदिएछ, नाकमा लगाइदिएछ, ए तिलहरी लगाइदिएछ,
प्रकाश दाइ,
ए दाइ, के रिपोर्ट चाहिँ नराम्रो छ र?
20% बोनस सेयर। हजुर एसएचबिसीको छैन छैन छैन, मैले कहाँ, तर एसएचबिसीले त्यो लाउन पाएको छैनको भनेको छु त मैले।
रिपोर्ट चाहिँ नराम्रो छ र? अनि?
प्रकाश दाइ,
रिपोर्ट नराम्रो मैले।
प्रकाश सर, त्यो एफपिपिएल चाहिँ कति कति बोनस रहेछ एचपिपिएलको? प्रकाश सर, कति बोनस आउने रहेछ?
Why don't reply Prakash दाइ, why don't reply? त्यो कुरो तपाईँले भन्नुपर्छ के अबको 1-2 वर्षमा अब एसएचपिसीले एनआरएनलाई जित्ने सम्भावना छ कि छैन, त्यो कुरो तपाईँ भन्नुपर्ने हुन्छ।
ए जित्दैन जित्दैन जित्दैन,
त्यस्तो फन्डा अबको आउने बुलमा आउने।
बरु एसएचबिसीले मेनलाई जित्न, मेन साहसलाई जित्न सक्छ अबको एक वर्षपछि।
उनीहरू समायोजन भइसकेपछि एसएचबिसीले जित्छ।
अनि एनआरएनको पनि त अब यसपालि डिभिडेन्ड दिएपछि अर्को साल त फेरि उयो होला फेरि, अनि त्यसलाई पनि त जित्न सक्ला नि, ऊ त झर्ला नि।
होइन, यसले अहिले एसएचबिसीले त 8-10% बोनस सेयर त दिन्छ देला होइन, क्यास 5-7% दिए नि। अनि यो डिभिडेन्ड दिएको इपिएस मेन्टेन गर्नु त केले गर्ने हो र? अर्को वर्ष त यसको तमोरको पनि डिभिडेन्ड आउँछ होइन, तमोरको डिभिडेन्ड आउँछ, अनि यसले श्वेत गङ्गा र ऊ चाहिँ बेच्छ, अनि त्यो अन्य आम्दानी गरेर इपिएस मेन्टेन गर्छ क्या अर्को वर्ष। यति जानेछन् यिनीहरूले।
Oh, Papa, today is Friday, Friday 8:22. You are talking about stock. You are being serious. It is not fair. Okay? You shut up.
What is no, I want to talk with American people, not with Nepalese, not with Nepalese, not with Nepalese.
Not needed. Not needed to give lecture on stock. It is Friday. Today is Friday.
Is there anyone? Is there anyone from?
Friday is Friday. It is not serious day. It is not serious day.
HPPL declare to shareholder 25% bonus share.
Tomorrow and day after tomorrow there will be no trade. You know,
What is not what is not
not to talk about any stock. Okay,
what is not fair, Papa? What is this?
Papaji, It is not fair.
What are you talking about?
If you want to talk, then ask us to come.
No, Ramitaji, look, look, Ramitaji,
Come with you, with Carlsberg. Okay?
Look, Ramitaji.
Not offering a single cup of coffee. Not giving lecture in clubhouse.
See,
It is fair.
No, no, no.
he wants to talk with American people, right?
No, no, no. Papa only wants Kala Angur. You bring beer or wine or whiskey, he will not take it.
Prakash sir,
हजुर।
Only Kala Angur.
I will एकछिन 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 एकछिन, अरू कोही पनि नबोल्नुहोस् न।
No.
प्रकाश सर, म अमेरिकनले बोलेको एउटा मात्रै लाइन बोल्छु होइन। If you can comprehend होइन, म अनि त्यसपछि हल्ला मान्छु है त।
Okay.
ल,
I will try or I will attempt to it.
okay okay, comprehend it. Okay, I wanna pack up my life in a box.
बुझ्यो।
रियासिसले गरे पनि हुन्छ ल।
Repeat it again.
I wanna pack up my life in a box.
Whatever you say, Papa only wants Kala Angur, you know.
होइन, त्यसमा पार लागेन। म त्यो प्रोनाउन्सिएसनको त्यस्तो मैले त्यस्तो प्रोनाउन्सिएसन मैले
यो के भनेको थाहा छ? सुन्नुहोस् सुन्नुहोस्, अमेरिकन स्ल्याङमा के बोलेको भन्दाखेरि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
मैले प्रोफेसनल प्रोनाउन्सिएसनहरू मात्रै सुने हो। यस्तो यस्तो प्रोफेसनल
सुन्नु सुन्नु।
अमेरिकनले यसरी नै बोल्छ।
प्रोनाउन्सिएसनमा त्यो।
सुन्नुहोस्, अमेरिकनले यसरी नै बोल्छ, I want a pack of Marlboro Lights in a box भन्छ। I wanna pack of my lights in a box. That's American slang.
Papa only wants Papa,
अब त्यस्तो हाम्रो उसमा युएनको मान्छेहरूले, हामीले काम गर्ने विदेशी अमेरिकनहरूले बोल्दैनन्। हाम्रो काम गर्ने अमेरिकनहरूले त अब मेरो एकजना म जस्तै थियो, एकजना
Papa,
उनीहरूले जानी जानी सजिलो तरिकाले बोल्ने हो के, उनीहरूले छिटो बोल्यो भने बुझिँदैन।
मभन्दा जुनियरै थियो। उनी होइन, उनीहरूले हो, उनीहरू जानी जानी ढिलो बोल्छ, त्यो चाहिँ हो।
Papa,
एकदम ढिलो बोल्छन्, छिटो त्यो बुझ्दैन भनेर ढिलो बिल मिलाएर बोल्ने हो क्या अमेरिकनले आउँदाखेरि। अमेरिकनले नर्मल बोल्यो भने बुझिँदैन क्या, स्ल्याङमा बोल्यो भने गाह्रो हुन्छ।
त्यो मामलामा होइन, त्यो मामलामा त यी ब्रिटिसहरू खराब छन् नि, ब्रिटिस अस्ट्रेलियनहरू खराब छन् नि। त्यो मामलामा त अमेरिकनहरू क्लियरली बोल्छन्, यी ब्रिटिस अब अस्ट्रेलियनहरू त बेकममा छन् नि।
Happy Good Friday, happy Good Friday Prakash दाजु, ह्याप्पी गुड फ्राइडे दाजु।
ल ल भन्नुहोस्, ल भन्नुहोस् सरकार।
Papa only wants Kala Angur.
Are you ल्याङ्गे or not? Just identify yourself. Are you ल्याङ्गे or not?
I am I am Lange Prakash Papa, होइन? I only Yes.
Oh, you are ल्याङ्गे.
Papa only.
And now I need to categorize all language present here.
Mm,
No, are you category A language or category B language or category C language?
I am category A Lange Prakash Papa. Wait.
Okay, first let me define what is category A language, category B language, and category C language.
Mm,
Category C language are those language who uses vulgar words, either in English or in Nepali.
yes.
Vulgar word, vulgar word.
Suppose perfect.
Okay, that is category C language, and they are liable to get blocked.
अर्को एक थरी ल्याङ्गेहरू, क्याटेगोरी बी ल्याङ्गेहरू हुन्छन्, बोल्न लाने बेलामा बिचमा क्वाप्प क्वाप्प टोक्ने टोक्ने, त्यो एउटा फ्लो नै बिगारिदिने के। हेर्नुहोस्, ती चाहिँ क्याटेगोरी टू ल्याङ्गेहरू। क्याटेगोरी वान ल्याङ्गेहरू कस्ता हुन्छन् भने कहाँ कहाँको हुँदैन खाँदाको त्यो टपिकहरू ल्याइदिने क्या यहाँ, तातो न छारोको टपिकहरू, त्यस्ता त्यस्ता ती क्याटेगोरी एकका ल्याङ्गेहरू हुन्। अब so you are category one ल्याङ्गे, okay, I agree, I agree.
Yes, Papa. Yes, I I I I am I'm I'm category.
Enjoy whatever language are available, Papa. There will be no new language. Those who are there, enjoy with them. Okay? Don't ask for new category language.
I have already classified language also in different categories.
You have to enjoy, you have to you have to you have to enjoy with you have to enjoy with available language. They will not come
I'm category
Yeah, yes,
from sky.
two language.
I am, I am, I am, I am.
Hmm.
That is why I am here.
So you should enjoy with these people. No people will come from sky. Okay, they are from Macha Bazar and they are here.
It is okay. I'm enjoying, that's why I'm here.
Yes.
Hello, package.
फेरि ढाँटे, इन्जोय गरिरहेको छु भनेर फेरि आफ्नो दिव्य ज्ञान सुनाउनलाई यिनले ढाँटे। ढाँट्छन्।
होइन, मैले अहिलेलाई त ठिकै छ, मलाई आनन्दले बाहिर पानी पनि परिराखेको छ होइन। अनि बाहिर त्यो उसमा बसेर त्यो के भन्छ
बारदलीमा बसेर।
बरन्डामा क्या, बरन्डामा, बारदली बारदली हो बारदली, सा- बारदलीमा बसेर आनन्द कफी, तातो कफी खाँदा मजा आइरहेको छ क्या।
गाडीमै गाडीमै सुल्टी हुने गरी कति खाएको पापा? रिपोर्ट त्यस्तो आयो।
गाडीमा के हुने गरी?
सुल्टी हुने गरी अनि रिपोर्ट त्यस्तो आएछ।
कस्तो अरे? कस्तो हुने गरी अरे? उल्टी?
सुल्टी सुल्टी उल्टी त अब भन्न मिलेन सुल्टी।
अब फेरि भात खाँदैछ भन्छन् सबैले यहाँ।
खै त्यस्तो त मलाई थाहा, मैले बुझिनँ। म अलि सोधेको छु कि हेर्नु यो तपाईँहरू हेर्नु, रमिताजी भन्नुहुन्छ साँच्चै भन्नु भने मान्छे यो तनहुसम्म मात्रै सोझा हुन्छन् कि त्यहाँबाट उता गएपछि अलिक किचिचे किचिचे ल्याङल्याङै ल्याङल्याङै हुँदै जान्छन्। त्यहाँबाट उता कास्की, त्यहाँबाट स्याङ्जा, त्यो पर्वत बागलुङ, अनि त्यहाँबाट पाल्पा, अलि ल्याङल्याङ कुरा चिप्लो गर्दै जाने, अनि त्यही अर्घाखाँची, अनि ती सबै त्यो त्यो हावा नै त्यतातिर त्यस्तो छ क्या हेर्नु।
गुल्मीका मान्छे त देउता, गुल्मीका मान्छे त अन्तकाले त देउता देउता दिनदिनै खुट्टा पखालेर पानी खाए पनि केही नहुने खालको खानुभयो।
हो।
अब
अब तपाईँ गुल्मीको त्यो तपाईँको त्यही ऊ त्यो रामकुमार झाँक्री त्यो त के होइनन्?
ती त अब एक्सेप्सनल केस, कोही कोही झाँक्री, कोही कोही धामी झाँक्री त्यस्तो त भइहाल्छ नि।
उनको कुरा सुन्नु न। हँ?
कमन मान्छे कुरा गर्नु पर्ने।
अँ, उनी त्यो त के होइनन्? ऊ अब त्यो त्यो त अब हाम्रो त हेर्नुहोस्, सुन मन्त्री हेर्नुहोस्, उनको कुरा सुन्नुहोस्, अब अङ्ग्रेजी नि सुन्नुहोस् सुन मन्त्रीको त।
फिल्टर लाएर फिल्टर होइन, फिल्टर सिल्टर लाएर यसो उ गरेर टिकटकमा बोल्दाखेरि त राम्रै देखिन्छ नि त, के हो?
को सुन मन्त्री?
झाँक्री राजकुमार झाँक्री अरू अरू बेला त्यस्तै होइन, फिल्टर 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 लाएर पुरा चाहिँ नि ब्युटी किट्सबाट फिल्टर भएर टिकटकमा गीत गाएपछि कहिले काहीँ दिदीले होइन, त्यही कहिले काहीँ कहिले काहीँ त राम्रै पनि देखिन्छन्।
ए, त्यो नि गाउँछिन् उनले टिकटकमा? ए, मैले त अहिलेसम्म हेरेको छैन। ए, तर होइन, मान्छे त राम्रै नै छन् नि त, मान्छे राम्री नै छन्, हो। त्यस्तो भन्नु हुँदैन, राम्री नै छन्। अरू जतिकै अब खालि तपाईँहरू नै खुसबु ओली खुसबु ओली भन्ने हो होइन, उनी नै राम्री नै छन्। उनीहरूको दौतरीमा उनी राम्रै मध्येमा पर्छ।
खुसबुभन्दा पाँच गुणा हाम्री गुल्मीकी एउटी छन् खुसबुभन्दा पाँच गुणा राम्री कुँवर।
को को छ खुसबु
ए, कुँवर भन्ने छन् एउटी,
स्र।
होइन होइन, मैले यहाँ कुरो बुझिनँ।
श्रद्धा कुँवर।
ए, एउटा ऊ छ नि त, उहाँको ऊ छैन दैलेखी, दैलेखी छ नि त, दैलेखी दैलेखी छ नि त हाम्रो बासना थापा कि कुन थापा भन्ने।
राम्री राम्री यहाँ काममा काममा संसार। सरहरू। प्रकाश सर, यहाँ राम्रो काममा भनेको हो कि अनुहारमा भनेको हो, बुझ्न सकिएन भनेको कसरी भनेको हो?
हजुर। होइन, काममा, अब त्यहाँ एक्सप्रेसनमा, बोलीमा, अब जे समग्रमा भनौँ न, समग्रमा, समग्रमा।
समग्रमा हो। ल ल।
अनि हाम्रो त्यो दैलेखको छिन्नी त एकजना बासना थापा कि कुन चाहिँ हो राम्री चाहिँ। अब त्यो चिनाउनलाई त त्यसरी चिनाउनु त पर्यो नि। त्यो राम्री चाहिँ छ नि एकजना।
अनि उनी खुसबु ओली अनि यिनका अहिलेका ऊ घन्टी पार्टीका छन्, राम्रा राम्रा छन्।
अब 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 यो देश कहाँ जाँदैछ भनेर सोच्नुपर्ने भयो है। सांसद पनि राम्री कसरी छन् भनेर छान्न जान थाल्यो भने चाहिँ बित्ने भयो नि देश। यसरी बुझ्नु पर्यो है। मैले त त्यसरी बुझेँ।
होइन, अब देशमा प्रधानमन्त्रीले विकेन्ड लिएर आनन्दले रेस्ट गर्न सक्छन् त हामीले पनि एकदम केयरफ्री वेले सोच्न त सक्छौँ नि। सो that अब केयरफ्री वेले
त्यो त सकिन्छ, त्यो सकिन्छ, त्यो तपाईँले भनेको ठिक हो।
होइन, एउटा एउटा कुरा चाहिँ एउटा कुरा चाहिँ केयरफ्री वेले सोच्दा चाहिँ आउट अफ the box सोच्ने सम्भावना चाहिँ धेरै रहन्छ है। एउटा कुरा यो चाहिँ मैले मान्छु। If you think if you think carefree way, केही रेस्पोन्सिबिलिटी छैन, केही छैन, आनन्दले if your brain works in that direction, तपाईँ आउट अफ the box सोच्नुहुन्छ क्या, which is magical.
होइन, त्यो त हो।
Sometimes it can be magical idea.
हो, यो कुरो चाहिँ तपाईँले नयाँ जेनेरेसनलाई चाहिँ ज्ञान दिनु पर्यो कि यो बारेमा।
होइन, मैले यो बालेनलाई नै अहिले उसको आफ्नै ज्ञानले पलाएर होला गएको।
किनकि एकदम तपाईँले एकदम पोइन्टमा कुरो गर्नुभयो अहिले। किन भन्दाखेरि ब्रेनमा चाहिँ कस्तो भन्दा tension भएन भने जति राम्रो मान्छेले सोच्ने, जति जति प्रोडक्टिभ सोध्छ नि मान्छेले, होइन, केयरफ्री वेमा जति प्रोडक्टिभ सोच्न सक्छ नि, त्यो चाहिँ कस्तो भन्दाखेरि कामको टेन्सन, दुनियाँ टेन्सन, घराइसी टेन्सन, दुनियाँ टेन्सन लिएको मान्छेले चाहिँ त्यो केयरफ्री वेमा सोच्नै सक्दैन र त्यही भएर उसले उन्नति नै गर्दैन के।
हो, त्यसरी क्या यो we need we need to think.
सबभन्दा त्यही भएर माइन्डलाई मेकअप गर, माइन्डलाई म्यानेज गर, अरू कुरो आफै म्यानेज हुन्छ भन्ने कुरो चाहिँ बुझाउनु पर्यो। हजुर जस्तो मान्छे एकदम बुझकी मान्छेले चाहिँ यो कुरो चाहिँ केटाहरूलाई बुझाउनु पर्यो के।
मैले भन्नेकै छु त मैले अहिले।
केटाहरूलाई पनि म फेरि यो सेक्सिस जस्तो हुन्छ, केटालाई होइन केटीहरूलाई पनि, केटाकेटी दुइटैलाई भनौँ, त्यसरी भनौँ ल।
होइन, सबैलाई मैले मन्त्रीमण्डलकै सबै सदस्यलाई भनिदिन्छु, यदि if you have if you नि if you want to think out of the box way, नयाँ चिज कुनै अर्को तरिकाले सोच्नु छ तपाईँलाई, त्यसो छ भने take the vacation, small short break, like अहिले बालेनले जस्तो एक दुई तिन दिनको, अनि फर्गेट अल अबाउट this के, forget everything all about this, don't remember anything, as if कि you are the त्यो सिंहदरबार कता बाह्र साल नसम्झने, थिङ्क अबाउट। अनि त्यसपछि तपाईँले नयाँ कुरा तपाईँको ब्रेनले अर्को तरिकाले सोच्छ क्या। This is human, होइन, ह्युमन सब्जेक्टको कुरा गरेको छु क्या मैले, अब्जेक्ट्सको। यो चिज किताबमा लेखिया छैन। यदि तपाईँले बाहिरी कुरा नयाँ हामीले अहिले यहाँ हाम्रो परिवेशमा बस्यो भने त सोचाइ नै त्यही हाम्रो कन्भेन्सनल सोचाइ आउँछ। You have to change the context to think differently.
तपाईँले एउटा सानो शब्दमा के बुझाउनु पर्यो भन्दाखेरि free brain can only create innovation. त्यसको लागि ब्रेन फ्री हुनुपर्छ भन्ने कुरो केटाहरूलाई हजुरको एक्सपिरियन्सले चिनाएको कुरो, यो कुरो चाहिँ बताउनु पर्यो।
यस।
यिनीहरू 10वटा कुरोको टेन्सन लिएर अनि अनि म म चाहिँ नयाँ कुरो गर्छु भनेर सोध्छन्, त्यो नै यिनीहरूको सबभन्दा ठुलो प्रब्लम हो क्या अहिलेको जेनेरेसन।
पुर्याइदिनुहोस् न ल हाम्रो मन्त्री परिषदमा यो। होइन, नयाँ कुरो गरेर गर्छु भनेर सोच्नु नराम्रो होइन। एज सच।
होइन, नयाँ कुरो गर्ने मैले त्यो भनेको होइन, नयाँ कुरो गर्छु भनेर सोच्नु नराम्रो होइन कि, तर पुरानो कुरोलाई नबिर्सिएर त्यसलाई टाउकोमा राखेर टेन्सन लिएर अनि नयाँ कुरो इनोभेसन गर्छु भन्यो भने चाहिँ त्यो आउँदै आउँदैन कि, त्यो गर्नु हुँदैन।
ए, त्यो होइन, पुरानोलाई डिसमेन्टलै गर्नुपर्छ, पुरानो फाल्नै पर्छ, पुरानो फाल्नै पर्छ, पुरानो फाल्नै पर्छ, त्यो पुरानो फाल्नै पर्छ।
त्यो चाहिँ यिनीहरूलाई बताउनु पर्यो कि, त्यो चाहिँ हजुरले बताउनु पर्यो ल।
त्यसरी त्यो पुरानोमा थपथाप गरेर लिपोट गरेर नयाँ बन्दैन। त्यो नयाँ इनोभेसन चाहिँ हुँदैन त्यसरी। त्यसमा त के हुन्छ, इम्प्रोभाइजेसन हुन्छ। तपाईँले भनेको अनुसार चाहिँ इम्प्रोभाइजेसन हेर्नु पाउनु है, तपाईँले भनेको वर्डहरू चाहिँ कस्तो भने त्यसले त्यो पुरानोलाई थपथाप गरेर माटोले लिपोत गर्यो भने चाहिँ इम्प्रोभाइजेसन चाहिँ भयो, इनोभेसन चाहिँ भएन।
मैले त्यही नै भने इनोभेसन हुँदैन।
हामीले चाहिँ त के
Innovation, if you want create something you have to leave the past, that's for sure.
हो।
त्यो एकदमै हुनु पर्यो। त्यो जसले टिपेन त्यो मान्छे सधैँ पछाडि पर्छ है, यति कुरो बुझिराख्नुहोस्। If you want create something new you have to leave the past, you shouldn't think about anything else. त्यो एकदमै हुनु पर्यो कि त्यो कुरो चाहिँ हाम्रो केटाहरूले चाहिँ बुझेको छ जस्तो लागिरहेको छैन कि। कस्तो भन्दाखेरि हरेक कुरोलाई पछाडिबाट तानेर लिएर आएर अनि म अगाडि बढ्छु भन्ने सोच छ, त्यो हुनु भएन भन्ने कुरो चाहिँ अब हजुर जस्तो बुझकीले मैले बताउँदाखेरि कस्तो नि जोक हुन्छ, हजुर जस्तो बुझकीले बताइनुहुन्छ भनेर मैले भनिदिएको।
अब तपाईँहरू हेर्नु ल, पाउनुभयो ल। अब तपाईँहरूसँग हेर्नुहोस्, तपाईँहरूसँग सुन्ने क्षमता छ, सुन्ने क्षमता छ तपाईँहरूसँग। र हाम्रो यो कुरा चाहिँ हाम्रो मन्त्री परिषदकै सदस्यको कानमा डाइरेक्ट फर्स्ट ह्यान्ड पठाउनु पर्ने छ भने म चाहिँ यिनीहरूको चेन्ज म्यानेजमेन्ट स्ट्राटेजी कस्तो हुनुपर्छ भनेर म त्यहाँबाट सुरु गर्न चाहन्छु। डाइरेक्ट कुरो नभए अब आज फेरि रमिताजीले "No no no theory, no theory, only practical" भन्नुहुन्छ। Only practical, only ECA, ECA, only ECA भनिदिनुहुन्छ रमिताजीले। हँ रमिताजी?
सबभन्दा सबभन्दा कुरो के बुझ्नु पर्यो भने theoretical knowledge is always gainful, not useful. त्यसमा मिनिङ छ है। It gains you opportunities and it gains you experience, but it won't be useful for future. त्यो कुरो बुझ्नु पर्यो।
यस, मैले भनिसकेँ त, मैले आफैले कुनै दिन मैले प्यारासिटामलको त्यसको अङ्ग प्रत्यङ्ग कस्तो स्ट्रक्चर हुन्छ, के हुन्छ, कसरी ज्वरो घटाउँछ, कसरी बढाउँछ, कति खाए बढाउँछ, कति खाए घटाउँछ भनेर पढेको मान्छे। हेर्नुहोस्, अब that does not work now. अब त्यो बेला मैले थर्मोमिटर हालेर नाप्ने त्यस्तो त्यस्तो, अहिले सबै डिजिटल आइसके। हेर्नुहोस्, मैले ल्याएर त्यो पेसेन्टको स्याम्पल निकालेर यसको ब्लडमा कति प्यारासिटामल छ भने अब त्यो निकाल्नु पर्दैन। अहिले त के के डिजिटल्ली त्यहीँबाट निकालिदिन्छ। त्यो भएर थ्योरी भनेको it is changeable, every day is changing. मैले पढेको कुराहरू नै अब कस्तो भने इम्प्रोभाइज भइसके। अब त्यो करिकुलम राखेर, मैले पढेको करिकुलम राखेर त्यो ब्याचलर डिग्रीहरू चल्दैन। त्यो भएर युनिभर्सिटीहरूले पनि आफ्नो जस्तो पर्टिकुलरली यो चाहिँ मैले हाम्रो नेपालको टियुको लागि भने होइन, टियुको लागि भने युनिभर्सिटीहरूले पनि नो यो करिकुलम त हाम्रो उनीहरूले जुन पढेकै करिकुलम अहिलेसम्म पढिरहेको हुन्छन् लगभग लगभग हाम्रो टियुको त होइन, लगभग लगभग जुन हामीले पहिला आइएससीमा 2040 सालमा पढाएको थियो, अहिले पनि त्यस्तै त्यस्तै होला आइएससीको कोर्सहरू। अब हुन त यो सिस्टमले नभए भने आइएससी भन्नेको कोर्स त्यस्तै होला, फिजिक्स केमिस्ट्री म्याथ यस्तै यस्तै भन्ने, बायोलोजी भन्ने होला। अब त्यहाँ चाहिँ अब त्यस्तो त्यस्तो कन्भेन्सनल तरिकाले होइन कि अब चाहिँ अब हामीले करिकुलम, टिचिङ, लर्निङ, पेडागोगी त्यो सबै चेन्ज गर्नुपर्छ क्या। हामीले चेन्ज ल्याउने भनेको त्यहाँनिर हो।
एकदम एकदम म म यसमा चाहिँ हजुरको एकदम 100% सहमत छु। नेपालको करिकुलम टोटली चेन्ज गर्नुपर्छ। यो करिकुलम जुन यो घोकेर पढ्ने करिकुलम छ, सबभन्दा पहिला त यो चेन्ज गर्नु पर्यो। दोस्रो कुरो कस्तो भन्दाखेरि हिस्ट्री पढाउने करिकुलम जुन पुरानो जमानाको चिज पढाउने सबै हिस्ट्री मतलब कुनैमा पनि चिजमा पुरानो जमानाको चिज मात्रै पढाउने क्या। साइन्समा भए पनि पुरानै थ्योरी पढाएको छ होइन, जमाना कहाँ पुगिसक्यो, हरेकमा हिस्ट्री पढाउने के खालि त्यो।
कामै छैन त्यो पुरानो फिजिक्स, त्यो बायोलोजी, त्यो बायोलोजी फिजिक्स केमिस्ट्री त्यो पढाएर कामै छैन अहिले त। त्यो त प्रत्येक तपाईँलाई अहिले चाहियो भने अहिले चाहियो भने एउटा।
कुनैमा पनि काम छैन तपाईँको, कुनैमा पनि हिस्ट्री काम छैन कि कुनैमा पनि। You have to be up to date. अहिलेको सिचुएसन के छ अनुसारको एजुकेसन सिस्टम हुनु पर्यो नि, त्यो लागू गर्नु पर्यो कि। अहिलेको सरकार आएको छ, यङ जेनेरेसनको सरकार होइन यो, त्यसले त्यो गर्नु पहिला शिक्षा नीति चेन्ज गर्नु पर्यो कि। यहाँ शिक्षा नीति चेन्ज गर्यो भने त्यही अनुसार चाहिँ करिकुलम चेन्ज हुन्छ। करिकुलम चेन्ज भयो भने त्यही अनुसार चाहिँ भोलिको विद्यार्थी त सही निक्लिन्छ नि त। त्यो गर्नु पर्यो कि यहाँ गर्ने काम चाहिँ गर्दैन, यहाँ फोकटे स्टन्ट मात्रै छ अनि के गर्ने।
र एउटा एउटा कुरा चाहिँ म अझ मैले अब्जर्भ गरेकै कुरा भने शिक्षाकै कुरा आएर जस्तो हाम्रो डिफ्रेन्ट अब शिक्षा त हाम्रो अब डिसेन्ट्रलाइजै भएको मानौँ। अब हाम्रो स्थानीय पालिकाहरूले पनि उनीहरूले सबै करिकुलमसम्म उनीहरूले आफैले नै कति करिकुलम थप गर्ने, करिकुलम घटाउने यस्ता यस्ता व्यवहार गर्न सक्दा रहेछन्। जस्तो एक दुईवटा स्टोरी पढिएको थियो। अब कति ठाउँमा चाहिँ हामीले चाहिँ व्यवहारिक शिक्षा भन्ने यो चाहिँ कम्पलसरी कोर्स हो यो हाई स्कुलको लागि, यो नगरी चाहिँ त्यो पढ्नै पाउँदैन भन्ने त्यस्ता त्यो डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट राखिदिँदा चाहिँ uniformity or quality of the त्यो हाई स्कुलको एजुकेसन यो क्वालिटीमा फरक पर्छ कि भन्ने मलाई त्यो डर लागिरहेको छ त्यहाँनिर चाहिँ एउटा बेन्चमार्क चाहिँ।
एकदम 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 हजुरले ठिक भन्छु। किन भन्दाखेरि क्वालिटी अफ एजुकेसन सेम हुनुपर्छ होइन। ल्याङ्ग्वेज ब्यारियर छ भने ल्याङ्ग्वेजमा चाहिँ हरेक ल्याङ्ग्वेजमा पढाउन सकिन्छ, तर क्वालिटी अफ एजुकेसन चाहिँ सेम हुनुपर्छ।
उम्। होइन, ल्याङ्ग्वेज ब्यारियर खासै बेरियर त्यो हाम्रो छैन छैन छैन।
त्यसमा चेन्ज गर्नु हुँदैन। हाम्रो देशमा हतपत छैन, तर कस्तो भन्दाखेरि कहीँ कहीँ भएमा बरु त्यो मान्न सकिन्छ भन्न खोजेको। तर कस्तो भन्दाखेरि क्वालिटी अफ एजुकेसन त सेम हुनु पर्यो नि। दुईतिरको सब्जेक्ट फरक फरक भइसकेपछि त त्यसमा त कस्तो भन्दाखेरि टोटली चाहिँ एजुकेसनमा चाहिँ त्यसमा कम्प्लायन्सै निक्लिएन नि त हो। त्यो कम्प्लायन्स ननिक्लिँदाखेरि के हुन्छ भन्दाखेरि भोलि एउटा बच्चाले गर्न सक्ने चाहिँ आफ्नो हक पाउँदैन, अर्को बच्चाले चाहिँ बढी हक लिइरहेको हुन्छ, त्यो त मिल्दै मिलेन नि त।
बोल्नु बोल्नु, दुईजना मात्रै बोल्नु, दुईजना मात्रै बोल्नु।
हामीले अब अहिलेको जेनजी होइन, हेर्नु अहिलेको, हेर्नु अहिलेको जेनजी, अहिलेको जेनजी
कसैले सुन्दैछन् सुन्दैछन्, बाल छैन, दुईजना मात्रै बोल्नु।
आचार्य सर बोल्नु न, रोक्नुहोस् न, तपाईँ रोक्नुहोस् न।
सर सुन्नु न। ल ल, आजले आचार्यजीले डाइरेक्ट, अब आचार्यजीले डाइरेक्ट फिनिस पार्नुहुन्छ। ल आचार्यजी, डाइरेक्ट फिनिस, ल भन्नुहोस्।
ल्याङ्गेहरू ल्याङ्गेहरू ल्याङ गरे खान्।
नेपालको चाहिँ शिक्षा नीति, शिक्षा नीति म भनिदिन्छु, टियुको करिकुलम पुरै चेन्ज गर्नुपर्छ। नयाँ सोचको विद्यार्थी ल्याएन अनि चेन्ज हुन्छ? अनि ल्याउने त्यही पुरानो सोचकोमा त्यही पुरानो करिकुलम पढेका मान्छे त त्यस्तै नै हुन्छन्। पढाइ नै अर्को गर्नु पर्यो क्या, त्यहाँबाट एमए पास गर्ने केटा नै अर्को हुनु पर्यो। अनि त्यो गरेर सरकारी अफिसमा जागिर खान्छ, उसको सोचाइ नै अर्को हुनु पर्यो, अधिकृत अर्कै अधिकृत भएर आउँछ ऊ। हो, सुरु गर्ने रुट त्यहाँबाट सुरु गर्नु पर्यो। करिकुलम, त्यो करिकुलम युनिभर्सिटीमा होइन कि हाई स्कुलमा सुरु गर्नु पर्यो। त्यो भएर मैले हाई स्कुलको क्वालिटी युनिफर्मिटी हुनुपर्छ भनिराखेको छु। यसरी चाहिँ दाङमा एउटाले मन लाग्यो कृषि हालिदिने, अर्कोले उहाँ उसमा उहाँ डोटीमा एउटाले मन लाग्यो एउटा ऊ गरेर त कम्पलसरी त्यस्तो त्यसरी राखेर हुँदैन त्यो चिज चाहिँ त्यसमा। र इभन टियुले त अरू चिज गर्नै पर्दैन धेरै। अहिले तत्कालको लागि त just prepare annual calendar and follow it verbatim, that's all, finish finish.
Direct finish र slowly finish?
Prepare an annual calendar and follow this calendar verbatim, finish.
ए झन्डुजी, म राक्षस होइन है।
No ifs no buts, केही गर्नै पर्दैन टियुमा त। हजुर।
होइन होइन, झन्डुजीले तपाईँलाई गाली गर्नुभएको छ पन्तबाट र राक्षस बेस्ट फ्रेन्ड हुन् भनेर, त्यो भनेर मैले भनिदिएको हो उहाँलाई। म तपाईँलाई त पन्त बाटा भनेको चाहिँ बुझिनँ मैले, बाटा भन्नुभएको छ के भनेको मैले बुझिनँ। जस तपाईँलाई पनि गाली गर्नुभएको छ, मलाई पनि गाली गर्नुभएको छ, केही छैन त्यस्तो।
दिँदैन। अब हेर्नुहोस्, यसमा म तपाईँलाई के भनिदिन्छु भने जब when we are talking, you and I are talking eye to eye, अब अन्त धेरै आँखा लाउने होइन क्या। अब के के लेखे के गरे, अब अरूले सुने कि सुनेनन् भने हामीले आफूले गर्ने कुराहरू as long as it is of the हाम्रो कुरा पब्लिकली कुरा गर्ने लेभलमा छ, पब्लिकमा कुरा गर्ने लेभलमा छ, अरूले के भने के गरे भनेर हामीले खासै त्यतातिर चाहिँ इग्नोरेन्स is the bliss.
हुन हुन पनि तपाईँको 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 मतलब मैले तपाईँको शब्दलाई टिपेर भन्दाखेरि हात्ती चले बजार कुत्ते भोके हजार हो।
Exactly, the ignorance is the bliss. अलिकति सोफेस्टिकेटेड वेमा अङ्ग्रेजीमा भनिदिनु न, अङ्ग्रेजहरू छन् यहाँ त, धेरै अङ्ग्रेजहरू छन् क्या। इग्नोरेन्स is the bliss भनिदिनु, कुरै सक्यो क्या।
Ignorance is bliss.
हो,
Ignorance is bliss. ठिक छ।
यहाँ अङ्ग्रेजहरू छन्, अङ्ग्रेजीमा भनिदिनु पर्छ, अङ्ग्रेजीमा भनिदिनु पर्छ यहाँ त।
होइन, फेरि हिन्दी बढी बुझ्छ नि त, त्यो मजा आउँछ नि त। हात्ती चले बजार कुत्ते भोके हजार भन्दाखेरि अर्कै मजा आउँछ।
हो, त्यो कुरो त्यही हो, त्यो कुरो त्यही हो, कुरो त्यही हो। काग काग कराउँदैछ पिना सुक्दैछ भने नि उस्तै उस्तै नै जस्तै नै।
होइन, त्यहाँ त्योभन्दा मजा आउँदैन यो हात्ती चले बजार कुत्ते भोके हजार भन्दा अर्कै मजा आउँछ कि फेरि।
तर यहाँ त अङ्ग्रेजहरू धेरै छन् नि सर।
प्रकाश दाई र फन्टुस दाईले आफू दुईजनालाई हात्ती हात्ती भने, अरू सब यहाँ सुन्नेहरूलाई कुत्ता भने। त्यति गर्दा नि सुनिरहेका छन् यहाँ फेरि। खोइ, त्यति भयो।
के मैले त
हाल्यो।
भएको कुरा कस्तो भने एउटा कानबाट सुन्ने हो अनि अर्को कानबाट फालिदिने हो।
तपाईँहरू अङ्ग्रेज हो भनेर अङ्ग्रेजीमा भनिरहेको छु, मैले त अङ्ग्रेजीमा भनिरहेको छु।
तर प्रकाश दाइहरूले राम्रै कुरा गर्नु भएको छ, चेन्ज गर्ने कुरो गर्नु भएको छैन, अर्कै कुरा दिइरहनु भएको छ।
अनि कसलाई यस्तो रिस उठेको र मलाई फ्याँकेको फेरि? मैले कसैलाई नराम्रो भनेको होइन, मैले त मैले त टुक्का पो भनेको हो त, बुझ्नु पर्यो नि।
भनेको छैन, छैन, छैन। हजुर हजुर।
भन्न चाहिँ आफू दुईजनालाई हात्ती भनेर अरू सबैलाई कुत्ता चाहिँ भनेकै हो है।
हो र, मैले त खोइ दाइ, मैले मैले त बुझिनँ दाइ, होइन, म त अब त्यस्तो कुरा बुझ्दिनँ
मैले कसैलाई न मैले त उखान भनेको हो। प्रकाश सरले जे
युवराज भाइ यार,
पनि।
भन्नुभयो त्यसलाई उल्था गरिदिएको मात्रै हो है मैले।
होइन, ठिकै छ त, ल हामी अगाडि बढौँ न, यसमा नअल्झौँ के।
तिमी चुप लान। किन नअल्झिने युवराज भाइ? किन नअल्झिने?
होइन, अनि त्यहाँ अल्झेर हुँदैन नि त दाइ, जिन्दगी चल्दैन नि त त्यसरी।
तिमीलाई तिमी हौ, हामी होइन। भाइ हेर नि फेरि यो भाइ फेरि मिलाउन आएको कि कुरो मिलाउन। मैले पेल्छु भन्टुजीलाई भनेर मिलाउन आएको।
के
दाजु भन्नु।
एकदम राम्रो हो।
आचार्यजी, आचार्यजी कन्टिन्युस न्यु खोजिङ हो आचार्यजी?
होइन होइन होइन।
अनि अनि ए ए तपाईँहरू दुईजना गफ गर्ने चाहिँ हात्ती, अरू जम्मै चाहिँ कुत्ता होइन?
कन्टिन्युस न्यु खोजिङ हो? हँ? अनि मैले चाहिँ तपाईँहरू अङ्ग्रेजहरू हुनुहुन्छ भनेर इग्नोरेन्स is the bliss भनेको छु कि भनेको छैन? तपाईँहरू त्यो बुझ्नुहोस् न, किन हात्ती हात्ती कुत्ता बुझ्नु पर्यो तपाईँलाई?
सही थापेर होइन, सहीमा सही थापेर होइन है। अँ, सहीमा सही थापेर।
तपाईँहरू इग्नोरेन्स is the bliss भन्ने बुझ्नु न।
तपाईँले पनि त्यसमा हो त भन्नुभएको हो नि त।
तपाईँहरूले मैले भने हाम्रा अङ्ग्रेजहरू नि छन्, अङ्ग्रेजहरूलाई चाहिँ इग्नोरेन्स is the bliss त्यति मात्र बुझ्नुहोस्।
सपोर्ट त गरेको हो नि।
अरू तपाईँलाई के हात्ती कुत्ता के मतलब हो? तपाईँलाई त हात्ती कुत्ता नचाहिएर पप्पी वा यस्तो भन्न जाने मान्छे।
हात्ती भन्दैछ, तपाईँ त मक्खै हो नि।
हँ?
तपाईँ त मक्खै हो नि, तपाईँलाई हात्ती भन्दैकै छ क्यारे, मक्ख परिहाल्नु भयो नि तपाईँ त, अरूलाई पो भन्नुभयो त। तपाईँहरू दुईजना त हात्ती भइहाल्नु भयो नि, बाँकी रहेका अरू पो भनेको त।
ए,
अब तपाईँहरू नै हो क्या रे, अब के गरे मैले त त्यो
दुईचोटि होइन, चारचोटिसम्म दोहोऱ्याइएको छ यो उखान। आफू दुईजनालाई हात्ती बनाउने, अरूलाई कुत्ता बनाउने, तपाईँहरू दुईजना मिलेर यहाँ पाँचचोटिसम्म त्यो।
म त मैले कसै मैले अङ्ग्रेजीमा भनेको छु क्या आचार्य, इग्नोरेन्स is the bliss भनेको छु। त्यसको अब स्पेलिङ अनि त्यसको सबै भन्नु पर्यो भने म भन्न सक्छु। Ignorance is the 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 bliss BLISS। यो कसले भने भने प्रकाश पन्तले भने, प्रकाश पन्त जिपिटीले भने।
मैले फेरि प्रकाश सरले भनेको कुरालाई हिन्दीमा उल्था मात्रै गरिदिएको है फेरि।
त्यो इयर टेस्ट।
मलाई फेरि गाली गर्ने होइन कसैले नि। कोही त हुनु पर्यो नि त, उर्दूमा पनि भनिदिने हिन्दीमा पनि भनिदिने मिल्ने मान्छे चाहिएन? त्यो पनि त चाहियो।
होइन, हाम्रो यहाँ इन्डियाका नि छन् नि, इन्डियाका नि साथीभाइहरू छन् नि। ऊ हाम्रा इन्डियाका गोदी गोदी मिडियाका प्रतिनिधि छन् नि, गोदी मिडियाको उखाएर आएका प्रतिनिधिहरू नि छन् नि।
उम्।
हाम्रा गोदी मिडियाका के
यत्रो भनिसक्दा पनि धन्न, यत्रो भनिसक्दा पनि धन्न सुनेर बस्नुपर्छ। मलाई मुड भयो त दुईजनालाई अघि रिमुभ हानिदिइसक्थेँ।
गोदी मिडियाका छन् नि इन्डियाका प्रतिनिधि, गोदी मिडियाका यसो इन्डियाका दिल्लीमा त्यो फाइभ स्टारमा 15 दिन बसेर।
मलाई मलाई त अघि त्यो भनेपछि भर्खर रिमुभ हानेर तपाईँले तानेको त माथि।
तानेको हो।
सुन्नु न, ए सुन्नु न, यहाँ त त्यो गोदी मिडियामा मोदीले चाहिँ ल हम नेपालको भी अपनै कर लेंगे इनका ये अपना अपना ही गोदी गोदी में रख के पाँच फाइभ स्टार होटल में रख दो 15 दिन भने त्यहाँको उसमा राखिदियो, त्यो अशोका कि के होटलमा 15 दिन राखिदियो।
उम्।
अनि त त्यसपछि यहाँ त मोदीको त यति गुणगान कि हाम्रा मिडियाहरूले त यति गुणगान अहिलेसम्म त्यही गुणगान गरेर बसिरहेका छन् हेर्नुहोस्।
यस्तै छ सर, अब के गर्नु।
आफ्नो बालेनले त्यस्तो राम्रो काम गर्दै गर्छ, सिक्दै गर्छ, काम गर्दै गर्छ। अब उसले एकदम प्रोफेसनल वेमा कर्पोरेट वेमा चलाउन खोजिराखेको छ।
उम्।
ओके, के कर्पोरेट वेमा चल्यो भने that is more efficient than the government bureaucratic structure. If you can run a company in a corporate way, that is far better than the जस्तै माइक्रोसफ्ट अफिस जति एफिसियन्ट छ अमेरिकन गभर्मेन्ट त्यति एफिसियन्ट छैन। Do you agree with me?
अँ, त्यो त त्यो त त्यो त ठिक भन्नुभयो। त्यो त अमेरिकन गभर्मेन्ट भन्दा माइक्रोसफ्टको अफिस अफिस बढी Efficient छ।
हो। Yes. And Balen wants to run, make the country to run in Microsoft way, not the American Donald Trump way.
त्यो त हो।
Microsoft corporate मोडलमा।
मैले एउटा कुरो मैले एउटा कुरो एउटा कुरो प्रकाश सर, यसमा एउटा कुरो मैले थप्न चाहेँ। मैले एउटा कुरो नबुझेको चाहिँ युएन मिटिङमा बालेन नगएर मुस्ताङ गएको चाहिँ किन हो र? प्रधानमन्त्री युएन मिटिङमा चाहिँ जानुपर्ने होइन र सर?
यो त मैले फर्स्ट क्वेसन अहिले हाम्रो उतातिरको हाम्रा
यो फेस गर्नुपर्ने होइन र भनेको।
त्यो बाँकी कुरा
राजनीतिक।
प्रधानमन्त्री भएर चाहिँ पहिलो युएन मिटिङ किन चाहिँ मिस गरेको, मैले यो कुरो बुझिनँ।
बाँकी कुरा छोडौँ। सुन्नुहोस्, सुन्नुहोस्, बाँकी कुरा छोडौँ। तपाईँहरू दुईजनाको चाहिँ के अरे आन्तरिक कुराले यहाँ तल बसेका मान्छेहरूलाई पनि वाक्क दिक्क भइसक्यो भनेर कमेन्ट चाहिँ पेला पेली छन्। तपाईँले हेर्नु भएको छैन, त्यो अलग कुरा हो होइन। यो कुरा तपाईँहरूले चाहिँ अब मध्यनजर गर्नुपर्ने हुन्छ।
होइन, म कमेन्ट हेरिरहेको छु त, कसैले गाली गरेको छैन त।
तल हेर्नुहोस्, वाक्कै भइसक्यो, कसलाई सुनाएको, के भन्न खोजेको, हँ? यी बुढाहरूले चाहिँ कसलाई झुकाइरहेको, यी सबैलाई ढाँटे दुई बुढाले भनेर समाइरहेछ लास्टमा कमेन्ट। यो कुराहरू तपाईँले ख्याल गर्नुपर्छै पर्दैन।
ए ल, हस् हस्, हामीले ख्याल गऱ्यौँ। हजुर बोल्छस् न त। ल, हामी चुप लाग्यौँ ल।
ल अब पक्कै पनि अब सुन्नुहोस् सरहरू, अब म आइसकेको छु होइन।
हस्।
अब यहाँ फेरि चाहिँ अब रमाइलो माहौल चाहिँ अब फेरि सुरु हुँदैछ होइन। तपाईँहरू त्यसको लागि रेडी भएर बस्नुहोस्। खै त मसँग बोल्ने कोही छैन भने म पनि वाक्क हो भनेर लेख्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था। जेन्जी ताउरेको शून्य हो अब भनेर आइरहेछ। ल हेर्नुहोस् है, ल ताउरेलाई चाहिँ लभ ऱ्याक्ट आइरहेछ। यस्तो छ माहौल। माहौल यसरी बनाउनु पर्यो के भएको माहौल पनि बिगारेर अमेरिकादेखि नेपालदेखि एकचोटि अमेरिका, अमेरिकाबाट चाहिँ फेरि चाहिँ उहाँ चाहिँ अफ्रिका, ओल्ला भित्ता र पल्ला भित्ता चाहिँ बर्खे भेल्ले जस्तो हानेर त्यसमाथि प्रकाश राईले चाहिँ इङ्ग्लिसमा हानेर कसैले नबुझ्नु यार, मरिजाउँ यार बुझे त।
अब ठिक छ त, हजुरहरू बोल्नुहोस् न त, हामी सुन्छौँ, भइगयो नि त।
ल म पक्कै पनि साथीहरू अब चाहिँ अब आउनुहोस् होइन, ट्याग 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 माथि आउनुहोस्। अब चाहिँ गफ गर्नुपर्ने हुन्छ। भर्खर 9 बजेको छ। अब चाहिँ माहौल बनाउनु पर्छ यहाँ हेर्नुहोस्। जेन्जी सम्धि र ताउरे भिड्नु पर्यो अब भनेर चाहिँ पनि आइरहेछ। सम्धि ओ लक्ष्मी दाईका सम्धि भिड्ने हो। दुई बुढालाई तल झार्नु पर्यो भन्नेसम्म पनि आएको छ यहाँ।
त्यो पनि आफ्नै मान्छेले, त्यो पनि आफ्नै मान्छेले।
यस्तो यस्तो त्यो पनि आफ्नै मान्छेले यस्तो यस्तो कुराहरू आइरहेको छ।
अँ, एकदम नजिकैको।
आचार्यजी बोल्नुहोस् न तपाईँ फेरि। ल कुमार दाजु, तपाईँको चाहिँ ल माइक खुल्यो, ल अब बोल्नुहोस्। ताउरेलाई नि पग्लाने जस्तो गर्न थाले।
गाइस, अहिले मैले ल्याङ्गेको तिनवटा क्लासिफिकेसन गरेको थिएँ नि, class A, class B, class C। यो ताउरे चाहिँ क्लास बीमा पर्ने क्या, ट्याक्क ल्याएर ल्याङ गरिहाल्नु भने राम्रै कुरा भइरहेको थियो नि, हामीले कुरा राम्रै गरिरहेको थियौँ नि, ल्याङ गरेर परिहाल्ने क्याटेगोरी बी।
राम्रो पनि धेरै राम्रो। 2 घन्टादेखि मान्छेलाई टाउकोमा थोपरेको छ, थोपरेको छ, मान्छे पागल भइसके सुन्दा सुन्दा। अब यहाँभन्दा राम्रो के चाहियो?
अब देशकै कुरा त गरेको छैन हामीले, आफ्नो व्यक्तिगत कुरा गरेको छैन, देशकै कुरा त गरेको छैन नि हेर्नुहोस्।
कुट्ने भाइ दाइले इङ्ग्लिस धेरला।
देशकै कुरा त गरेको छैन नि हामीले, आफ्नो कुरा गरेको छ।
सुन्नुहोस्, यो समय देशको कुरा गर्ने समय होइन कि दाजु। यो समय जस्तो बिहानमा यो
अब देशको
अनि
समय मुना चियाको।
प्रधानमन्त्री पोखरा गएको छ, चिन्ता हुँदैन हामीलाई, चिन्ता हुँदैन।
कस।
देशको प्रधानमन्त्री पोखरा गएको छ, भोलि मुस्ताङ जान्छ, चिन्ता हुँदैन।
पोखराबाट मुस्ताङ पुगिसके अब के चिन्ता गर्नुहुन्छ?
दिनैपछि एउटा न एउटा गरिरहन्छन्। अब देशको प्रमुख भइसकेपछि आज यो गर्लान्, त्यो भोलि त्यो गर्लान्। अनि त्यो त्यस्तो कुरो गरेर हुन्छ?
चिन्ता नगर्नुहोस्। तपाईँ दुब्लाउनुहुन्छ यसरी, हामीलाई तपाईँको चिन्ता छ।
शुक्रबार साँझ चाहिँ ताउरेजीले चाहिँ यसो माहौल साहल बनाउनुहुन्थ्यो, गीत सित गाउनुहुन्थ्यो, दोहोरी सोरी गाउनुहुन्थ्यो, गजल कविता भन्नुहुन्थ्यो। कति एक दिन हो भने कति राम्रो मुड फ्रेस हुन्थ्यो साथीहरूको,
ए तावरे साँच्चै हाम्रो
अनि अनि अनि
सुन्ने
त्यो
मैले अघि मुड फ्रेस गरेर त्यत्रो गीत गाइदिएको चाहिँ
मान्छेहरू थिए।
साँच्चै साँच्चै ए
बिर्सिने तपाईँ आचार्य सर?
अनि अनि घन्टौँसम्म दुईजनाको।
पाउनु तावरे चाहिँ तावरे साँच्चै भनेको हाम्रो त्यो आइभोरी कोस्टको हो, आइभोरी कोस्टकै हो तावरे। आइभोरी कोस्ट कि त्यो के अरे अ, बुर्किना फासो, बुर्किना फासो कि आइभोरी कोस्ट, तावरे कहाँको हो?
बुर्किना फासो हो। ताउरे त बुर्किना फासोको हो नि।
हो बुर्किना फासो, हो बुर्किना फासोको। हो त्यस्तो तावरे हो भने मलाई चाहिँ त्यो अफ्रिकन त्यो रिजन चाहिँ मलाई मनपर्छ, किन भन्दा I have spend 1.5 year in that region होइन। I love.
Burkina फासोको ताउरेले चाहिँ जिडिपी कडा बढाएछ है प्रकाश सर, कडै बढाएछ, केटोले काम गरेछ हेर्नु।
ऊ त कस्तो भन्ने अरे भने जस्तो यो युएन एजेन्सीहरूलाई अथवा कुनै बाइलेटरल डोनर एजेन्सीहरूले अब यो चाहिँ बुर्किना फासोलाई अब
20 वर्षमा नगएको गेन 3 वर्षमा दिएको रहेछ अहिले।
अनि सुन्नु न, अनि त्यसपछि यसलाई चाहिँ अब हामीले एड गरेर यसको चाहिँ आर्थिक उन्नति गरिदिउँ भनेर भन्यो भने के भन्छ अरे यस्तो ऊ भन्यो भने चर्च सर्च यसो कसैले यस्तो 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 एक्टिभिटीहरू त्यस्तो बनाउनु हामीलाई केही पनि बनाउनु पर्दैन, चर्च सर्च हामी आफू चाहियो भने आफू बनाउँछौँ भनेर रिजेक्टै गरिदिन्छ अरे क्या।
उम्।
मैले एकपल्ट पढेको थिएँ। अब त्यस्तै तावरेकै रूपमा नि प्रकट हुन सक्छ क्या बालेन त्यहाँ।
त्यसमा त्यसमा त त्यसमा तपाईँले ठ्याक्कै भन्नु नि रिजेक्ट गरिदिन्छ भनेर। त्यसमा तपाईँले के भन्नु, त्यो त्यो तिन ठाउँमै काम लाग्छ क्या। एउटा लाइफमा काम लाग्छ होइन, दोस्रो चाहिँ मार्केटमा काम लाग्छ, तेस्रो पोलिटिक्समा काम लाग्छ। त्यो भनेको के शब्द हो भन्दाखेरि rejection is the key for perfect accumulation. Rejection is the key for perfect accumulation है।
के रिजेक्सन is रिजेक्सन के अरे के रिजेक्सन is the
यो तिनटै ठाउँमा लाइफमा काम लाग्छ नि फेरि। Key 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 for perfect accumulation.
T के A rejection is the key KEY key
Key for perfect accumulation.
होइन केइवाई कि साँचो साँचो।
Key. हजुर हजुर हजुर, साँचो साँचो।
ए ओ rejection is the key to perfect accumulation.
Four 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 for perfect accumulation. तिनटै ठाउँमा काम लाग्छ है यो।
Rejection is the key
For
for perfect accumulation.
perfect accumulation. यो तिनटै ठाउँमा काम लाग्छ, लाइफमा पनि काम लाग्छ, पोलिटिक्समा पनि काम लाग्छ, मार्केटमा पनि काम लाग्छ है यो। ल, यो चाहिँ मैले कोइन गरेको चिज हो नि है यो। ल,
हो यसमा ल है, अब तपाईँले भन्नु है, म सब आफैले
मेरो कोइनिङ हो नि यो, फेरि यसमा मेरो कपिराइट लाग्छ है।
हामीले हेर्नु अरूको कोटहरू ल्याएर भन्ने होइन कि हामीले कोट आफैले क्रिएट गर्न सक्नु पर्यो के।
यो मैले गरेको क्रिएट गरेको कोट हो, यो मेरो कोइनिङ हो, यो मेरो कपिराइट लाग्छ यसमा।
कोट आफूले बनाएको जस्तो हो, आफैले बनाउन सक्नु पर्यो के कोट। उडी छुनु चन्द्र के भने लक्ष्मीप्रसाद देवकोटाले जसले हामीले पनि त्यही भन्छौँ नि, त्यस्तै प्रकाश पन्तले यो भन्थ्यो भनेर त्यस्तो एउटा कोट बनाउन सक्नु पर्यो क्या।
अब बिडी बाबाले भनेको यो।
त्यही त, ऊ बिडी बाबा अरे के बाबा अरे?
बिडी बाबा मेरो निकनेम त्यही हो सर।
बिडी बाबा, ल बिडी बाबाले।
हजुर।
मेरो त डाइरेक्ट फिनिस भन्ने मेरो त कोट छँदैछ नि, direct finish.
सब।
हजुर, हजुरको छ।
I stop here, I stop here, त्यो मेरो हो होइन।
हस्।
Direct finish, I stop here is more relevant. किन भन्दा I stop here मैले डब्लुएचओको त्यो उहाँ जेनेभाको मिटिङमा नि I stop here भनेको थिएँ मैले त्यहाँ भाषण गरिसके
हजुर हजुर, होइन मलाई थाहा छ नि
हो
वर्डमा आई स्टप
हजुरको
हो हो।
here भनेको त्यो चाहिँ
त्यो कोटलाई मैले धेरै ठाउँ युज गरेको छु एकदम।
त्यो एकदम अप्रोप्रिएट हुँदो रहेछ कि I stop here भनेर क्लिन मेसेज दिनुपर्ने रहेछ।
ल तल फेरि कमेन्टहरू अब फेरि सर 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 ती कमेन्टहरू आइरहेछन् होइन। दुई ल्याङलाई तल किक दिनु पर्यो भन्ने कुरो नि आइरहेछ होइन। अनि चाहिँ अब गर्दा गर्दा एबिसिडी पढ्न थाले, फेरि यिनै दुई हाबी भए देउवा र ओली जस्तै भनेर पनि कमेन्टहरू आइरहेछ।
अब ल्याङहरू मात्रै छन् बाँकी, हामी चुप लागेपछि त अरू कोही ल्याङहरू मात्रै छन् त, चुप्प लाएर निद्रा आउँछ, के गर्ने हो?
ल त्यसो प्रकाश दाइ र A for apple B for ball जेडसम्म भन्नु सर र सक्नुहुन्छ? म सुनि सुनि भन्छु ल सर र तपाईँको आज इङ्ग्लिस चेक गरौँ ल।
कहाँ म हेर्नु, म जिआरई दिने मान्छे हो, म जिमेट दिने मान्छे हो हेर्नुहोस्।
ठुलो ठुलो भनेकै छैन। ल Okay okay, A four A four
आचार्य Acharya GMAT exam pass गरेको छु मैले।
word त खोइ त एउटा वर्ड त तपाईँले
जिमेट
ए
उठाउन
इक्जाममा पास
तपाईँ
नसक्नु
गरेको छु होइन, कम्पिटेटिभ।
सक्नुहुन्छ भने ज्ञदेखि आचार्यजी, तपाईँ सक्नुहुन्छ भने ज्ञदेखि कसम्म भन्नु ल, को सक्छ ज्ञदेखि कसम्म फर भन्नु।
ए ल अनि अब एबिसिडीको एउटा एउटा वर्ड मात्रै सोधेको मैले।
ज्ञदेखि कसम्म।
जिमेट लोकसेवा छोडिदिनु न लक्ष्मीजी, लोकसेवाको बाउ हो जिमेट।
त मेरो बुवाले भन्नुभयो।
लक्ष्मीजी, लोकसेवाको बाउ हो जिमेट।
ए
अङ्ग्रेजीले
हावा कुरा नगरौँ।
ज्ञदेखि केसम्म कसले भन्छ?
आचार्यजीहरू ढल्छन्, आचार्यजीहरू अङ्ग्रेजी भयो भने ढल्छन्,
त्यस्ता जिमेट जसले पनि पास गर्छन्।
10वटा कुरा नगर्नु न।
आचार्यजीहरू ढल्छन्।
ए दाइ, एबाट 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 एप्पल बीबाट बल एउटा एउटा वर्ड त छुट्याउन नसक्नु हुने भयो।
हजुर। आचार्यजीहरू ढल्छन्। त्यो जिमेट, त्यो लोकसेवा पास गरेर जस्तो हुन्छ। जिमेट पास गर्नु भने त एकदम पर्फेक्ट के त्यो ग्रेजुएट ग्रेजुएट म्यानेजमेन्ट।
ल ज्ञदेखि कसम्म भन्नु त आचार्यजी, के छ?
आउँदैन दाइ मलाई।
ज्ञदेखि कसम्म कसले भन्न सक्छ?
के अरे लक्ष्मी म
ज्ञ ज्ञदेखि कसम्म कसले भन्न सक्छ?
सर।
फेरि
सर फर।
तपाईँहरूकै त्यो
मैले सक्छु।
म
तपाईँहरूकै शाखा हो, तपाईँहरूकै शाखा हो, तपाईँहरूकै
ल भन्नु।
ल
के भन्ने ल भन्नु।
शाखा हो।
ल ल, म भनिदिएँ ल। क ख ग घ ङ यो
ज्ञदेखि क।
यतिखेरसम्म गुगल यति अँ
छ छ ज ज न य र ल व। ए तेरिका कहाँ पुऱ्याएको फेरि?
सक्यो सक्यो। ए त्यो एकचोटि फेल भएपछि फेल भइगयो नि
ल
होइन होइन,
बारम्बार।
फेरि भन्नु, चान्स दियो।
यहाँ म फेरि मेरो फोन आएछ क्या, त्यही भएर यतातिर पुगेको
ल ल ल ज्ञदेखि ल फेरि भन्नु ल।
ल, क ख ग घ ङ च छ ज ज न।
ल ए ज्ञबाट भन्ने भने पख त जसले पनि भनिहाल्छ, पनि
ए
ए यहाँबाट एकैचोटि सुरु गर्न त कहाँ मिल्छ त फेरि?
भन्छ।
सुरु गरेपछि एकैचोटि सुरु गर्ने हो, कन्टिन्युस जाने हो, बिचबाट त कहाँ कन्फ्युजिङ हुन्छ।
डाइरेक्ट फिनिस। यहाँबाट कमा आउने के उल्टो?
ए उल्टो, ए उल्टो त कहाँ गाह्रो हुन्छ।
ज्ञबाट।
अनि सुल्टोलाई कनी राखेका रहेछन्।
म त सुरुदेखि क ख ग घ भन्ने भनेको क ख ग घ त भनिदिन्छु म।
ऊ सुल्टोलाई पो कनी राखेको रहेछन् यत्रो बेरसम्म। अनि यसरी कसरी के को टपिक कुरो हुँदैछ नि थाहा छैन।
पुरै कनेको हो।
यस्तो तालले फन्टुस तपाईँ फन्टुसै हुनुभयो दाइ अहिले।
कमेन्ट गर्ने ठिकै रहेछ नि त्यसो नि।
अनि मान्छेले आधी घन्टादेखि ज्ञादेखि कसम लाने कुरो गर्दा नि तपाईँ चाहिँ बल्ल।
मैले यहाँ म यहाँ अर्को फोनमा भएको भएर राम्रोसँग सुनिनँ छु कि पुरै कुरो।
ल को छ? लक्ष्मी दाईले च्यालेन्ज गर्दा पनि कोही म छु भन्ने आउन सकेन, ज्ञादेखि कसम भन्ने।
ल म भन्नु त।
ल ल लु।
म भन्नु त।
भन्नु ल।
लक्ष्मी दाईको निस।
ज्ञात्र छे हस खस, ज्ञात्र छे हस खस ओल र जे म भव फप्प न ध ध थत्त अणा ढ ठट्ट य झ झ छच्च ङ घ घ खक्क।
हेरेर कि नहेरी हो? म त हेरेर पनि हेरेर पनि अप्ठ्यारो हुन्छ होला।
के हो यस्तो? मैले त पहिलोचोटि सुने, मैले त पहिलोचोटि सुने हो यो त। के हो यस्तो? पहिलोचोटि सुने हो मैले त। के हो?
हेरेर पनि पढ्न आउँदैन यार।
नेपाली पढ्नु पऱ्यो नि त दाइ।
एकजनाले कमेन्ट गर्नुभएछ यहाँ, एकजना 333जीले, 3333जीले कमेन्टमा लेख्नु भएको रहेछ, हेरेर पनि भन्न जाने ज्ञा क्षेत्र स स स हव ल र यही म भए ब फ प न ध ध थ त ण ढ ड ठ ट यहाँ झ, यो हेरेर पनि सर भन्न नसकिने रहेछ।
हिजो बेलुकासम्म होइन, म म चाहिँ आचार्यजी होइन, हिजो बेलुकासम्म म मात्रै पागल भएछु भनेर चिन्ता मानेको थिएँ।
त्यो छोडौँ।
आज सुन्दाखेरि सबैजना पागल भएछु भनेर ढुक्क भएँ।
सम्झ्यो।
अब सुत्छु म।
त्यो छोडौँ, अब जेनीजी आउनु भएको छ, अब
कुरो
किन नि रमिताजी, आज त एसएलपिसी हुनेहरू त किन पागलै भएको छैन नि?
जेनीजीलाई।
आज त उनीहरूको त जश्न
कुरो ए आचार्य के हो?
हजुर।
मेरो
होइन, आज त एसएलपिसी हुनेहरू त जश्न मनाइराखेका छन्, के पागल भएको छन् नि?
अँ अँ, जस्न मनाखान्,
जश्न मनाइराखेका छन्।
अनि मेरो आवाज राम्रोसँग आएन, के हो आचार्यजी?
उल्टो सुल्टो पढाएछन्। हजुर।
होइन, मेरो आवाज आएन क्या? अघि आएन?
आवाज आएको थियो, कडा आएको थियो। आज एसएसपिसी हुनेले उल्टो सुल्टो पढाएछन् भनेछन्।
जस होइन, आज एसएलसी हुनेले जश्न, रमिताजीले भन्नुभयो नि आज बौला लाछन् भन्नुभयो नि, कहाँ बौला छन् सबै एसएलसी उनीहरू जश्न मनाइरहेका छन्।
एसएसपिसी हुनेहरू जस्न मनाखान्, क ख पनि उल्टो र सुल्टो पढाएछन्। प्रकाश दाई हेर्नु नि त अब।
मलाई भनेको होला, मलाई भनेको हो प्रकाश सर, बुझ्नुहोस् न तपाईँ, मलाई भनेको।
अब अहिले अहिले लक्ष्मीजीले भने चाहिँ मैले बाई गड मैले अहिलेसम्म सुनेको थिइनँ लक्ष्मीजीले भनेको कुरो चाहिँ।
उम्।
अनि क ख ग घ ङ च छ ज य जस्तै उल्टोबाट मैले लाइन मिलाएर भनेको ज्ञात्र छे हस खस ओल जे म भव फप्प न ध ध थत्त अणा ढ ठट्ट य झ झ छ छ ङ घ घ ख क। ल लय हालेर भन्ने हो।
ल यो यो हेरेर पनि च्यालेन्ज कसैले सक्छ भने हेरेर पनि प्रकाश दाईलाई त च्यालेन्ज हेरेरै ल।
यो यो क्याटेगोरी वान ल्याङ हो यो क्याटेगोरी वान।
हाई जेनी।
ए ल्याङ्गो ज्ञात्र छे हस खस कसरी मिलाएर यतिको लय तपाईँ लय हालेर भन्न सक्नुहुन्छ?
पाउनु पाउनु जेनीजीसँग कुरा गरौँ।
ज्ञात्र छे
पर लक्ष्मी दाई जेनीजी is
यो
हस
here.
Category one ल्याङ।
खस
पर ए लक्ष्मी दाई सुन्नु न, जेनीजी आउनु भएको छ, जेनीजीसँग कुरा गरौँ।
ज्ञात्र छे
ल होइन, ल मलाई पुग्यो गाइज, ल म पुग्यो गाइज, ल तपाईँहरू कुरा गर्नु, म सुन्दै बस्छु।
ज्ञात्र छे। ल ल भएको छैन।
मलाई पुग्यो गाइज।
तपाईँ म म अब
Mister Prakash Pant, Miss Jenny is here.
ज्ञात्र छे हस खस ओल राज्य।
Nepse ब्रदरले के भन्नुहुन्छ फेरि? नेप्से ब्रदरजीको हात खुट्टा ए हात तान खुट्टा नतान कुरो रहेछ डिपी।
यो भनेको परापूर्वकालमा त्यसरी सुन्नुहोस् तपाईँहरू, अब यो किन यसरी भन्यो भन्नु होला होइन। हामी सानो हुँदाखेरि धेरै कुराहरूको कम्पिटिसन हुन्थ्यो होइन। त जान्ने छ भने कख उल्टोबाट पढेर देखा भन्थे होइन। अनि मलाई एकजनाले एकपल्ट भनिदिएको भरले मलाई सबै ट्याप्प मलाई यो आउँदो भएको सानोमा लगभग 7-8तिर पढ्दाखेरि होइन, तँलाई कख त आउँदैन होला भनेर जिस्क्याए होइन। किन आउनु आउँछ नि भन्यो होइन। त्यसो भए ज्ञादेखि भन् त भने के को आउँथ्यो, भुत्लुबाङ आए पो त ज्ञाबाट त। ल सुन भनेर उनले एकपल्ट सुनाइदिए, बुढा मान्छे थिए। ल सुन यसरी हो भन्ने, यसरी हो भन्ने भनेर अनिखेर त्यो एउटा बाल्यकालमा दिमागमा बसेपछि त्यो सेट भयो क्या।
हामीलाई के थाहा।
कुरोकानी के हो त अनि?
प्रकाशलाई तल पठाइहाल्यो भोलि मान्छे सम्झी।
Direct finish, direct finish. Prakash दाल तल पठाएपछि त डाइरेक्ट फिनिस हो नि।
सम्झी। अब यो बाल्यकालमा बसेको दिमागमा त्यो लय आइहाल्छ, के गर्ने अब, भनौँ भनौँ लाग्छ अब कुरा चलाउनु।
के थाहा जम्मै कुरो हामीले त आजसम्म जम्मै कुरो बतायौँ, सानैमा दिमाग हल्लिएर रहेछ हामीलाई के थाहा।
नजाने त्यस्तै हो भन्ने गरे क्या।
के हो आज पागल भेट्न पागल खाना जानु पर्दैन, क्लब हाउसमा भेटिन्छ भनेर लेखाएको छ त को हो यो राम?
जान्नु पर्यो। अनि ज्ञदेखि कसम्म भन्दाखेरि पनि पागल खाना हुन्छ भने।
प्रकाश दाई त अनि
त्यो
आम्बो।
इङ्ग्लिसको सोधे पनि प्रकाश दाई फेलै हुनुहुन्छ, नेपाली सोधे पनि फेलै हुनुहुन्छ।
तर यी राम भन्ने मान्छेलाई मैले निकै कमेन्टमा हेर्छु, लक्ष्मी दाईलाई चाहिँ जहिले पागल भनिरहन्छ नि, के हो खास कुरो?
हो र भने। यो को हाँसेको?
यति भन्दा फेरि यो बिडी दाई क्या खुसी हेर न फेरि।
को राक्षस जस्तो हाँसेको को हो?
किन तपाईँ खुसी हुनुपर्ने चाहिँ कारण के छ यहाँ? तावरेजीले यो भन्दा तपाईँ हाँस्नुपर्ने खुसी हुनुपर्ने कारण के हो?
यिनलाई मोड चाहिँ कसले दिएको भन्नु त? यहाँ तपाईँहरू माथि बस्ने मान्छे कसले दिएको भन्नु त? 10,000 नहालेर मोड नदिने भनेको यार।
म खुसी भएको होइन, मलाई हाँसो लागेर हाँसे मात्रै हो।
आयो।
अब यहाँ अब उल्कालेसम्म त मोड पाइरहेछ भने सक्यो के लक्ष्मी दाई फिनिस।
मैले दिएको मैले दिएको हो बिडी बाबालाई।
धन्न आज ऊ आएनन् शङ्कर दादा।
ल तार नखुसीको भए त क ख ग गर्नै पर्थ्यो नि है। अरे ल हेर्नु त लक्ष्मी दाई, ओ my God.
अब क ख ग घ जसले पनि पढ्छ के जान्नेले ज्ञबाट भन्नुहोस् न मैले भने ल कोही छ माइकालालहरू यहाँ दुईजनामा कोही छ भने आऊ।
ल तपाईँ त नेपालीमा ट्यालेन्ट हुनुभयो, ल मान्यो। प्रकाश दाई इङ्ग्लिस इङ्ग्लिस भएर खुब म इङ्ग्लिस जान्ने हो भन्ने मान्छेलाई जेडदेखि एसम्म भन्न लगाइयो त। उहाँ पनि त त्यसमा सक्नुहुन्थ्यो होला नि त। अनि नेपाली खुब आज नेपालीको धेरै ठुलो च्यालेन्ज गर्नुभयो लक्ष्मी दाईले फेरि।
Direct finish, direct finish.
अनि
Lakshmi दाईलाई मात्रै अलि यहाँ बढी पेलान चाहिँ कमेन्टमा अलि बढी लक्ष्मी दाईलाई टार्गेट गरेको देखियो होइन।
छैन छैन, तपाईँ फेरि नउचाल्नु न।
कहाँ लक्ष्मी दाईलाई उचाल्न सक्छु, लक्ष्मी दाई त मोटो हुनुहुन्छ त।
उम्। मानव शरीरमा रगतभन्दा धेरै पानीको मात्रा हुन्छ भन्छ, तर हात काट्दाखेरि पानी किन आउँदैन, रगत आउँछ भन्ने।
अरूलाई लक्ष्मी दाईको विरोधमा नउचाल्नु भन्नुभएको के उहाँले? कुरो बुझ्नुहोस् न तपाईँ।
हो त नि, लक्ष्मी दाईको विरोधमा उचाल्नु पर्ने के कुरा छ र?
तपाईँ हाँस्नु उचाल्न पर्ने कुरै छैन नि।
कुरै छैन नि।
अब तपाईँ चाहिँ लक्ष्मी दाईलाई त्यो भन्दा बित्तिकै मारी हाँस्नुभयो तपाईँ, हेर्नुहोस् होइन।
अनि त्यहाँ घुमाउनु पर्ने कुरै छैन नि त्यहाँ।
अनि तपाईँ
मैले उहाँले बुझ्नु नभएको कुरो बुझाइदिएको मात्रै हो।
लक्ष्मी दाई नै हिँड्नुभयो कि कता जानुभयो?
शङ्कर दादालाई बोलाउँ हो, शङ्कर दादालाई बोलाउँ।
लक्ष्मी दाई पनि गाली सहन सक्नुहुन्न कि क्या हो? गाली सहन सक्ने हुनु पर्यो। प्रचलित भएपछि गाली खाइन्छ भन्ने कुरो बुझ्नु पर्यो क्या अलिअलि। गाली सहन सक्नुपर्छ, कमेन्ट सहन सक्नुपर्छ। त्यस्तो कसैले सानोतिनो कुरो गरौँ भने रिसाउनु हुँदैन भन्ने कुरो बुझ्नु पर्यो। महान व्यक्तिको छवि दिनु पर्यो नि।
लक्ष्मी दाईले त लक्ष्मी दाईले त सहन सक्नु भएन, हिँड्नुभयो। तर लक्ष्मी दाई भन्दा त तपाईँ पो चर्चित हुनुभएछ त, सबै पचाइदिनु भएको छ त मजाले।
म त सब ए मलाई त गाली गर्ने सबै छन्, गाली गर्ने केही काम छैन मलाई, जति गाली गर्ने हुन्छ, नो प्रब्लम, जति गाली गर्नुहोस्।
तलबाट अट्याक गरौँ त।
ए जति गरे पनि हुन्छ।
मैले मैले सब गाली मैले पढेर सुनाइदिन्छु।
खालि सुन्नुहोस्, एउटा एउटै रेस्ट्रिक्सन छ, रेस्ट्रिक्सन एउटै छ, बाबुआमाको गाली नगर्ने, अरू जे गरे पनि हुन्छ। ल।
एकछिन एकैछिन ल।
भनेर थर्काउनु त कोही आएर।
ए ए एकछिन लागेपछि महेन्द्र सरकारजी। हेलो महेन्द्र सरकारजी।
हजुर हजुर, नमस्कार हजुर।
नमस्ते, के छ तपाईँको खबर खबर ठिक हुन्छ नि?
ठिकै छ हजुर, ठिकै छु। म न्यु युजर। म हजुर कुरा सुनिरहेको छु हजुर।
ए ए हजुर, ठिक छ हजुर। कता नेपालबाटै हुनुहुन्छ कि बाहिरतिर हुनुहुन्छ कामको सिलसिलामा? नेपाली त अफकोर्स हामी नेपाली सबैजना।
नेपाली त नेपाली हजुर, मैले बाहिर छु हजुर।
ए ए ए।
न्यु युजर, मेरो पहिलाको आइडी हराएको थियो हजुर।
हजुर।
नयाँ आइडी म यसो त्यहाँदेखि तपाईँहरूको कुरा सुन्दै बसिरहेको छु हजुर।
पहिला पनि आउन चाहिँ आउनुहुन्थ्यो, सुन्नुहुन्थ्यो?
हो, पहिला आइरहेको थिएँ हजुर, फलो गरे भएर यो ट्याक्क खोल्ने बित्तिकै आइहाल्दो रहेछ नि त।
ए हजुर हजुर।
ए, धन्यवाद हजुरहरू सबैलाई।
ए के तपाईँको यतिकै यसो गफ गफ साथीभाइ भनेर आउनुभयो कि यस्तै भनौँ न, हामी त्यहाँ यसो नेप्सेमा लगानी छ, यसो ट्रेडर इन्भेस्टर साथीहरू गफ गफ हुन्छ, तपाईँको पनि छ कि?
हजुर, म सोचिरहेको छु, म तपाईँहरूकै सुनिरहेको छु हजुर।
ए ठिक ठिक ठिक, ल ल।
कसरी आउनुभयो? ढोका खोलेर आउनुभयो कि ढोका खुला थियो?
साथीहरूले ढोका खोलिदिनु भयो, गाग्री राखिदिनु भएको छ, अनि छिरेँ हजुर।
ढोकाबाट फुत्त छिर्दा निस्किँदा चाहिँ विचार गर्नु, फुत्तै छिर्याएर च्यापिदिन्छन् यहाँ त फेरि हरामी
शैलीले घिसार्दै हाल्नु।
हस् हस्, त्यस्तो।
छन्।
धन्यवाद।
खुट्टा खुट्टा सुट्टा च्यापिदिन्छन् क्या ताउरेले।
ल पक्कै पनि यहाँ
हस् हस्।
ल यहाँ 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 घन्टे घन्टे सरले बिडी बाबा इज हावा भनेर लेख्नु भएको रहेछ।
सुनिलजी भन्नुहोस्।
दुईजनाले मैले म सहित दुईजनाले लाइक गरेका छौँ है। एकदम Thank you है यो कमेन्टको लागि।
ल ल।
नमस्कार हजुरलाई घन्टे सर।
ल ठिक छ महेन्द्रजी, खुसी लाग्यो नयाँ साथीसँग बोल्न पाउँदा पनि। शुक्रबार साँझ तपाईँ महेन्द्रजी, अब पहिलाको डिपी हरायो भन्नुभयो, अहिले नयाँ डिपी बनाउनु भयो, कति भयो?
मेरो यो भर्खर भर्खर हो हजुर, एक महिना जस्तो हुन आँट्यो हजुर।
ए प्राय शुक्रबार शुक्रबार साँझ हामी गीत सित गाउने ओर्ने रमाइलो गर्ने गर्थ्यौँ।
त्यति।
तपाईँलाई केही गीतहरू गाउन आउँछ भने खड्काइदिनु क्यारे।
अहिले त छैन हजुर मलाई त्यस्तो।
होइन, गुनगुनाउने यत्तिकै केही तपाईँको गजलहरू, एउटा एउटा उमेर हुन्छ नि जुन स्कुल लाइफमा पढ्दाखेरि हामीले त्यो परि।
होइन हजुर, आजलाई म फर्स्ट के अरे फर्स्ट गेस्ट भएर होला अब गरेँ हजुर।
हजुर।
आज म तपाईँहरूको कुरा सुन्छु हजुर।
ए ठिकै छ ठिकै छ, कन्फिडेन्स पनि अलिकति ऊ हुन्छ नि त। सुरु दिन बोल्दा पनि के बोल्ने के बोल्ने हुन्छ, भोलिदेखि चिनेपछि ओ आचार्यजी हिजो हामी बोलेको थियौँ है भनेर तपाईँ नि मलाई पहिले बोलाउँदै आउनुहुन्छ।
हस्। हस् हजुर, धन्यवाद। म आउँछु हजुर, म त्यस्तो छैन, बोल्दैमा के बिग्रिन्छ र हजुर।
त्यही त
अब
जाने के छ र नराम्रो
हो, गफ गर्न कन्फिडेन्स लेभल बढ्छ नि त।
अब गीतै खड्काउने
नराम्रो कुरा।
अँ,
भए मै खड्काइदिन्छु नि त सर।
लु कुबेरजी, खोजेको ठ्याक्कै हामीले त्यस्तै मान्छे अघिदेखि खोजेको।
मलाई नै त खोज्नु भएन होला, जे होस् खोज्दै जाँदा म पनि भेट्थेँ।
अँ, गीत खड्काउने मान्छे हजुर हजुर कुबेरजी, अब मैले अब खास सायद बोलेको पहिलोचोटि होला कि। जाउँ आज शुक्रबार रमाइलो गरौँ, के छ र।
होइन, बोल्न त म पहिला नै बोले हो, तपाईँ सबैलाई चिन्छु तर आवाजले मात्रै।
ल तपाईँलाई कुन ऊहरू आधुनिक गीतहरू मन पराउनुहुन्छ कि?
आधुनिक नै गाइदिन्छु नि त, के छ र जिन्दगीमा।
ल ल ल ल।
दोरी आउँदैन, दोरी तावरलाई च्यालेन्ज दिनु पऱ्यो क्या
फोक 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 सङ। अँ हुन्छ, दोहोरी
दोहोरी
तावरले के
भए नि।
तपाईँहरू दोहोरी तपाईँहरू पछि गर्दै जानु, म एउटा उद्घाटन चाहिँ गरिदिन्छु नि त।
गुवासो भने।
ल ल ल कुबेरजी।
तावरे अहिलेदेखि हुकार हुकार गरिरहेछन्।
मै छु नि यहाँ कुरेर बसेको।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले। मुहार राम्रो शिरीष जस्तो जुन तरहार खाको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाको। मुहार राम्रो शिरीष जस्तो जुन तरहार खाको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाको। माया त रहेछ धारिलो छुरा, रेटी नै पर्यो नि, रेटी नै पर्यो नि। बासै उठाउने कस्तो जुवा भयो, जिन्दगी धेरै अब खुसी नै पार भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो सेयर बजारले।
वाह कुबेरजी, वाह बबाल, एकदमै रमाइलो। हेर्नुहोस्, तपाईँले गीत गाउनुभएको एकदमै धेरै साथीहरूले मन पराउनु भएको छ। तपाईँले कमेन्ट सेक्सनमा गएर हेर्नु हो भने लाइकको ओहिरो लागेको छ होइन, एकदम
ल। हजुर हजुर।
यसको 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 एक लाइन एक, यो गाना गाउनुभएको भएर, मेरो फेभरेट गाना भएको भएर म पनि गाउँ यही।
राम्रो। हुन्छ हुन्छ हुन्छ।
मजाले मजाले।
ओह्राली लागेको हरिणको ताल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणको ताल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहारै राम्रो शिरीष जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। हो मुहारै राम्रो शिरीष जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। मुहारे राम्रो शिरीष जस्तो जुन तारा हर्काको, जुन तारा हर्काको, त्यो जोडी देख्दा। अब यहाँ भइगयो भइगयो भइगयो, यतिमै गरौँ ल। Thank you.
ल ल, रमाइलो रमाइलो। इन्डिङ इन्डिङ चाहिँ एकदम ह्याप्पी इन्डिङ गरिदिनु भयो होइन।
ह्याप्पी एन्डिङ भनेको के हो फेरि?
त्यो इन्डलाई ह्याप्पी गरिदिनु भयो भनेको नि, अब तपाईँ फेरि उता नजानु न। इन्डिङ चाहिँ ह्याप्पी गरिदिनु भयो उहाँले, जुन तर हार्काको त्यो जोडी देख्दा जुन तर हार्काको।
आज आज टावरलाई ठोकौँ न खोइ, ठोक्ने मान्छे बल्ल बल्ल आएको नि कहाँ।
होइन, मलाई लिरिक्स लिरिक्स मलाई याद हुँदैन कि धेरै।
होइन, ठिक छ ठिक छ, इन्डिङ इन्डिङ ह्याप्पी नै गर्नुपर्छ, ठिक छ।
लिरिक्स हुन्छ ल।
गीतमा पनि त्यो इन्डिङ ह्याप्पी गर्दाखेरि एकदम सही हो।
मलाई लिरिक्स याद हुँदैन, म गाना चाहिँ उडाइदिन सक्छु, लिरिक्स याद हुँदैन क्या।
ल अब होइन, ठिक छ। ल ल, यो कुबेरजी, नि तपाईँले दोहोरी पनि उ गर्न सक्नुहुन्छ, सक्नु त के नसक्नु होइन, मतलब दोहोरी पनि।
होइन होइन, होइन, मैले दोहोरी पटक्कै सक्दिनँ नि सर।
ए, नत्र दोहोरी नै चलाउँ, रमाइलो गरौँ भनेको थियो।
अँ, दोहोरी जा
एउटा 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 टुक्का हालौँ, झिकौँ कुनै गीतको, अनि त्यसपछि त्यसैमा भनेर हाम्रो।
म मलाई आउँदैन सर, दोहोरी गीत गाउनै साँच्चै नै आउन्न। अब हामी तराईको नवलपरासीको भएपछि अलिकति त्यो।
उम्, ए तराईको भनेपछि त त्यो उसले गाउँ आररररररै रै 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 हाँ, रै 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 रै। यो यस्ता गीतहरू पनि त गाउनुहुन्छ होला नि त।
यस्तो त भोजपुरी त जानिन्न।
त्यही त।
ने- हिन्दी बरु गाइन्छ हिन्दी।
ए उम्।
नवलपरासीमा कहाँ भोजपुरी हुन्छ त? युपीतिर भोजपुरी हुँदैन, बिहारीतिर हो भोजपुरी।
अँ, त्यो रही रही रहीवाला चाहिँ यो चितवनदेखि पूर्वतिरको साइडका परे। हाम्रो उत्तर प्रदेश भएको भएर हाम्रो बोर्डर
अँ, उता उता भोजपुरी हुँदैन न, उता उत्तर प्रदेशतिर भोजपुरी हुँदैन।
हाम्रोतिर अर्कै खाले हुन्छ। अब त्यो आफै आफैलाई आउँदैन।
अँ, अर्कै हुन्छ।
चुजो
अँ, म त
हिन्दी
लगा लिपस्टिक
पुरै पुरै देश पुरै देश रिलेसनमा राखेको मान्छे
हि-
लिलेला सारा
भएर मलाई सब थाहा छ।
अनि हिन्दी फेरि जुन पनि आउँछ भन्दा हुन्छ।
डिस्ट्रिक्ट। चुजो लगा लिपस्टिक लिलेला सारा डिस्ट्रिक्ट।
ल हिन्दी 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 गाउनुहोस् ल।
ल हिन्दीमा अन्ताक्षरी हानिदिउँ न त।
हिन्दी गाउनुहोस् ल। हिन्दीमा अन्ताक्षरी हान्ने हो भने ल ल ल ल हिन्दीमा यहाँ को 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 अन्ताक्षरी हाल्ने म सहमत हो।
कुछ कुछ होता है गाउनुहोस्, कुछ कुछ होता है। कुछ कुछ होता है गाउनुहोस्, सधैँ गाउने।
आ तुम पास आए, यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए। तुम पास आए, यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए। अब तो मेरा दिल जागे न सोता है, क्या करूं हाय, कुछ कुछ होता है। क्या करूं हाय, कुछ कुछ होता है।
ना जाने कैसा एहसास है, बुझती नहीं ये क्या प्यास है। क्या नशा इस प्यार का तुझ पे सनम छाने लगा, तन्हाई में भी याद संजोता है। क्या करूं हाय, कुछ कुछ होता है। क्या करूं हाय, कुछ कुछ होता है। लु जाम त।
ल बबाल बबाल। ल ल अन्ताक्षरी खेल्ने कि चाहिँ ल उ गर्ने आउनुहोस् है सरहरू। ल, अन्ताक्षरी खेल्ने कि होइन गीतै गाउने कि दिए भने नि त यार।
आज आज अन्ताक्षरी नै खेलौँ न त। आज अन्ताक्षरी हबाट भयो। सधैँ सधैँ दोहोरिने किन जानु पर्यो त? आज अन्ताक्षरीमा जाउँ न त। ल। हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे बिना। हमें तुमसे प्यार कितना। न ल ल को जाने जानु।
ढुङ्गेल सरले नपढ, हाम्रो ढुङ्गेल सरले गाइदिन्छ यो।
ना कजरे की धार, ना मोतियों के हार, ना कोई किया श्रृंगार फिर भी।
किया श्रृङ्गार यतिनी सुन्दर।
लक्ष्मी सरले लक्ष्मी सरले डिस्टर्ब गर्नुभयो क्या हो मलाई?
गाउनेलाई गाउन दिनु पर्यो, जसले गाउन सक्छ गाउनु पर्यो है त। ल ल आज अन्ताक्षरीमा जाउँ।
लक्ष्मी सरको त लक्ष्मी सर
ल ल आज आज रमाइलो अन्ताक्षरीमा गरौँ नि त। नेपाली हिन्दी जुन भए पनि हुन्छ।
नहीं। ल नबाट है।
नेपाली यसो गरौँ, यसो गरौँ, यसो गरौँ। नेपाली होस्, हिन्दी होस्, इङ्ग्लिस नहोस्। इङ्ग्लिसलाई अलि मिल्दैन। नेपाली हिन्दी जुन भए पनि हुन्छ। तर ठ्याक्क शब्द मिल्नु के भन्छ लास्टको अक्षर मिल्नु पर्यो। ल ल त्यसमा जाउँ आज।
न न नबाट न नबाट नबाट होइन त।
ल आज त्यो रमाइलो गरौँ त। ल ल फ्राइडे। ल ल नबाट थियो। हजुर हजुर। ल सुरु गर्नुहोस्।
नहीं ये हो नहीं सकता कि तेरी याद ना आए, बिना तेरे कहीं भी दिल मेरा अब चैन ना पाए। तुझे भूलने से पहले मेरी जान चली जाए, तुझे भूलने से पहले मेरी जान चली जाए, ओ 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 मेरी जान चली जाए। नहीं ये हो नहीं सकता कि तेरी याद ना आए, बिना तेरे मुझे अब दिल कहीं भी मैं चैन ना पाए। तुझे भूलने से पहले मेरी जान चली जाए।
मान्छे फिनिस भयो त खै एबाट ल एबाट उठाउँ हौ। ओ फन्टु सर, एबाट उठाउनु न। ल कुबेर सरले बाजी जित्नुभयो। तिन तिन काउन्ट गर्दाखेरि उठाउनु भयो उठाउनु।
सर सर यति यति छिटो जितेर त के गर्नु हो?
काउन्टाउन सुरु हुन्छ है।
होइन, के भन्छ, यसो अन्ताक्षरी भन्दा पनि।
लक्ष्मी सर, लक्ष्मी सर ताप्नुहोस् त। लक्ष्मी सर ताप्नुहोस् न।
ए तेरिका, म बाथरुम गएको थिएँ यार। ए मेरे हम सफर,
लक्ष्मी सर ताप्नु न।
दिइसक्यो नि बुढाले।
ए मेरे जाने जा। म बाथरुम गएको थिएँ यार, बाथरुम पनि जान नदिने भए यहाँ। ए मेरे हम सफर, ए मेरी जाने जा, मेरी मंजिल है तू, तू ही मेरा जहां, ए मेरे हम सफर।
है मेरी जाने जा। आमा आयो है ल।
जा होला नि, आ हुन्न नि। जा हो कि।
जाने जा, जाने जा जा।
जाती हूँ मैं, जल्दी है क्या, धड़के जिया वो क्यों भला, खुद से ही डरने लगी हूँ, मैं प्यार करने लगी हूँ। खुद से जो इतना डरोगी तुम प्यार कैसे करोगी। जाती हूँ मैं, जल्दी है क्या, धड़के जिया वो क्यों भला। लाबाट है।
फेरि टोयलेट पसे, फेरि टोयलेट पसे।
बुढा बाथरुम गयो भने टोइलेट पुग्यो क्या हो त।
उम्।
सर, बाथरुममा गएर फन्टु सरले चिट चोर्दै हुनुहुन्छ है क्या?
ओ फन्टेसन।
ले जाएंगे, ले जाएंगे, दिलवाले दुल्हनिया ले
ल दियो दाजुले अब।
ले जाएंगे अँ।
जाएंगे, ले जाएंगे, ले जाएंगे, ले जाएंगे।
मैले मात्रै गाउनु पर्दैन नि, लक्ष्मी सरले गाइराख्नु भएको छ त, के भयो त?
होइन, ने, नेपाली नेपाली नै दाइ, नेपाली नै दिनुभयो भने हुन्छ। इङ्ग्लिस हिन्दी नै इङ्ग्लिस।
नेपाली र हिन्दी दुइटै मिक्सअप हो यो,
ल लहनाले
अँ।
मिक्सअप अन्दाज हो।
जुरायो कि।
होइन, ले जाएंगे ले जाएंगे भइसक्यो त। दाइले भनिसक्नु त।
ले जाएंगे ले जाएंगे दिलवाले दुल्हनिया ले जाएंगे भएपछि गमा बन्द भयो ल।
ले गे चाहिँ नभन्नु लास्टमा।
गोरी तेरा गाउँ बड़ा प्यारा, मैं तो गया मारा, आके यहाँ रे, आके यहाँ रे।
खतम हुन्छ।
गोरी तेरा गाउँ बड़ा प्यारा, मैं तो गया मारा, आके यहाँ रे, आके यहाँ रे। उस पे तो रूप तेरा सादा, चन्द्रमा जो आधा आधा जवारे। जी करता है होठ पे तेरी, पैरों पे तेरी पायलिया छनका दूं। यो गीत त नआउने पो रहेछ क्या हो। गोरे गोरे हाथों पे दारी रा रा कंगना यूं नमका दूं। गोरी तेरा गाउँ बड़ा प्यारा, मैं तो गया मारा, आके यहाँ रे, आके यहाँ रे। लक्ष्मी सर रेबाट है।
वाह वाह।
ल लक्ष्मी दाई, रातो रानी फुले चाहिँ भन्ने दिइहाल्नु त मिलाएर।
नेपालीमा दिने।
नेपालीमै नेपालीमै।
नेपालीमै दिने हो नि अब नेपाली भएपछि।
उम्।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ।
हो।